उपप्रधानमन्त्री गृहमन्त्री रबि लामिछानेको सम्पत्ति कति? श्रीमतीको नाममा अर्बपति छ। श्रीमतीको नाममा यति सम्पत्ति छ, उहाँको श्रीमती निकिता पौडेलको नाममा काठमाडौँमा 10 रोपनी जग्गा।
ऋषि धमला तपाई कुनै समय तराई केन्द्रित आतंकवादी गतिविधि सञ्चालन गरेका खतरनाक समूहको इन्फर्मरको रूपमा अथवा उनीहरूको हतियार लजिस्टिक लुकाउने मान्छेको रूपमा कतिले त रकम कलमको पनि शङ्का गर्छन्। तपाईँलाई राज्यले पक्राउ गरेको होइन, कुन पहुँच र पावर प्रयोग गरेर तपाईँ छुट्नुभयो? अनि अर्को कुरो, यो देश चलाउन सकिँदैन भने भारतमा विलय गर्नुपर्छ भने सीके राउतदेखि दुर्गा प्रसाईका खतरनाक विचारहरूलाई तपाईँले आफ्नो टेलिभिजन मार्फत प्रसारण प्रकाशन गर्न मिल्छ। त्यो देशद्रोहको मुद्दा हो कि होइन? या तपाईँलाई अदालतमा पक्राउ पुर्जी जारी भयो भने पनि आश्चर्य हुने छैन।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ ऋषि धमलालाई पनि जेल हाल्ने सोच रहेछ होइन त?
होइन, ऋषि धमला आफ्नै कर्म कुकर्मको कारण हिजो फ्याङ्लो झोला बोकेर आएका ऋषि धमलासँग आज करोडौँ करोडको बिजनेस इम्पायर कसरी खडा भयो? हिजो उनी त एउटा हकर हुन्।
रवि मर्न तयार छन्, नझुक्ने होइन, टिकापुरको फाइल खोल्दैछन् भन्ने कुराहरू आइरहेछ, के भन्नु?
टिकापुरको जग्गा काण्ड, टेरामेक्स, एनसेल सबै घोटालाको फाइल खोल्नुपर्छ। अपराधीहरू चाहे आकाश पताल दुई पताल जताततै भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। भ्रष्टाचारी, अपराधी, दुराचारी, राष्ट्रघाती यी सबलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो गलत कुरा गरेर हुन्छ, यो मिडियामाथिको प्रहार होइन। आफूलाई नेपाली रूपक मर्डोक सम्झिने, मिडिया टाइकुन सम्झने सबभन्दा ठुलो बिजनेस इम्पायर बनाएका कैलाश सिरोहिया, जो माथि पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली र अजय राज सुमार्गीले ब्ल्याकमेलिङको आरोप पनि लगाएका छन् र कुनै समयका नमस्ते कार्पेटका साउजी जो अहिले अरबपतिको पोजिसनमा छन्। तपाईँलाई एउटा कुरा याद गरौँ, कहाँबाट त्यो धन आयो भन्ने कुरो पनि आफ्नो ठाउँमा होला। र हेमराज गेवालीजी जसले नागरिकता दिनुभयो, उहाँसँग पछि उहाँले बिजनेस पार्टनरसिप गर्नुभयो, कान्तिपुर ग्रुप उहाँहरू दुवैजनाले खोलेको। तर एउटा इन्ट्रेस्टिङ कुरा के भने अब उहाँ पत्रकारलाई तलब दिनु पर्यो, महिनौसम्म कार्यालयमा नाकमुख नदेखाउने अहिले कुरा आइरहेछ नि त। जब उहाँलाई त पहिला पुलिसले पनि फोन गरेको रहेछ, आइदिनु पर्यो, सम्पर्क गर्नु पर्यो भन्दा उहाँले होइन मलाई कि मिडिया हाउसबाट गिरफ्तार गर्नु, होइन भने म जान्न भनेर भनेपछि बाध्य भएर प्रहरीको भ्यान त्यहाँ पुगेको भन्ने छ। अब हामीलाई हेर्नुहोस्, म देशको लागि लड्दा, कालापानी लिपुलेख लिम्पियाधुराको लागि लड्दा हामीलाई लछार पछार घिसार पछार गरेर लाने होइन, हाम्रा कपडाहरू च्यात्तिने। अब उहाँलाई त ससम्मान नै भ्यानमा लगेको छ। अझ यहाँ के भनिएको थियो भने उहाँकै गाडीमा प्रहरीलाई लान खोज्दा एउटा प्रश्न उठ्यो, उहाँले प्रहरीलाई गिरफ्तार गरेको कि प्रहरीले उहाँलाई भन्ने बित्तिकै भ्यानमा लगियो होइन। एउटा कुरा के छ भने राज्यले आफ्नो अनुसन्धान गर्दा कहाँ पक्रने भन्ने कुरालाई गौण ठान्नुपर्छ। जस्तो एउटा कुरा मैले तपाईँलाई भनौँ, उहाँ त्यतिखेर जिम हलमा हुनुहुन्थ्यो भने जिम हलमै, स्पामा हुनुहुन्थ्यो भने स्पाबाटै पक्राउ गर्थ्यो, अथवा उहाँ डान्स क्लबमा, बारमा, जिम खाना अथवा मसाज सेन्टर जहाँ भए पनि त्यहीँबाट पक्राउ गर्थ्यो कि, त्यो ठुलो कुरो होइन।
जस्तो कि सर यसलाई चाहिँ अहिले धेरैजनाले के भनिराखेका छन् भने रासोपा र रबि लामिछानेले सिधा रूपमा रासोपाको विरोधमा, रबि लामिछानेको विरोधमा समाचार लेखेको कारण चाहिँ रासोपाले यो चाहिँ योजनाबद्ध ढङ्गले प्रतिशोध साध्नको निम्ति यो चाहिँ बदला लिए भन्ने खालको कुराहरू आइराखेको छ होइन।
अनि मेरो
रासोपाकै केही नेताहरू जनकपुरमै गएर लामो समयसम्म बसेर त्यो मुद्दा हाल्नको निम्ति भूमिका खेलेका कुराहरू पनि सुनियो। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर?
त्यसो भए के रासोपा अदालत र रबि लामिछानेजी न्यायाधीश हो र? पक्राउ पर्ची त धनुषा अदालतले जारी गरौँ।
गृह मन्त्रालयमा उहाँ नै हुनुहुन्छ, दबाब दियो भन्ने कुराहरू आइरहेको सञ्चार माध्यमहरूले नै त्यो आरोपहरू लगाइराखेका छन्।
होइन होइन, सुन्नु न, होइन अदालतले गरे हो, अदालतको तर्फबाट प्रहरीले गरे हो, अदालतले आदेश दिन्छ, प्रहरीले गर्छ।
हजुर,
यो सब जुडिसियरी केस हो। प्रधान न्यायाधीश गोपाल पराजुलीजीले यो विषयमा बोलिसक्नु भएको छ, नम्बर एक। नम्बर दुई, यो पक्राउ पर्ची जारी भइसकेपछि प्रहरीले के उहाँलाई चुम्माचाटी गरेर बस्छ त? उहाँमाथि अनुसन्धान गर्नु पऱ्यो। त्यसकारण धनुषा लग्यो, केस धनुषाको, यहाँबाट अनुसन्धान गरेर नहुने भयो भन्ने बित्तिकै एउटा कुरा मैले जति पनि तथ्य अहिले तपाईँलाई प्रस्तुत गरेँ त्यो आधारमा उहाँको कृत्य थिएन भने उहाँलाई कसरी पक्रिन सक्थ्यो? नम्बर एक। होला रविजीलाई झोक चलेको होला, आग्रह होला, पूर्वाग्रह होला। अब कैलाश सिरैयाले पनि त छाती ठोकेर भनेको थिए नि, राम्रो हुँदैन, म लोकतन्त्र ल्याउन लडेको मान्छे आदि इत्यादि। उहाँले त लोकतन्त्रको नाउँमा ब्याजको स्याज स्याजको प्याज असुलिसक्नु भएको छ, अरबपति भइसक्नु भएको छ। कैलाश सिरैया जसलाई शाही शासनमा पनि तहलाउन सकिएको थिएन भनेर कतिपयले भनेका छन्, तिनै कैलाश सिरैयाले आज खुलेआम गिरफ्तार हुनुपर्ने अवस्था आएको छ। र याद गर्नुहोला, उनी कति पावरफुल रहेछन्। अमेरिका बोल्यो, सबै बोल्यो होइन, भारतीय पक्षका लबीका मान्छे पनि बोल्यो। यहाँ त माधव कुमार नेपालले यस्तो गर्न पाइन्छ भनेपछि हामीलाई के लाग्यो भने शुभशङ्कर कणेलजीले भने जस्तै माधव कुमार नेपालको नागरिकता परीक्षण गर्ने कि उहाँको पनि गडबडी छ कि, यस्तो पनि बेनिफिट अफ डाउट मान्छेले लिएका छन्। र तपाईँलाई एउटा कुरा भन्छु, उहाँ मिडिया हाउसको मालिक हो, लोकतन्त्र ल्याउन योगदान होला, तर त्यसको नाउँमा उहाँलाई उन्मुक्ति दिनुपर्छ भन्ने कुरो I am the state जस्तो रुईको फुई उहाँले लगाउन पाउनुहुन्न। उहाँ एबभ the constitution, संविधानभन्दा माथि पनि हुनुहुन्न। खबरदार, म एउटै कुरो तपाईँलाई भनिरहेको छु कि कैलाश सिरैयामाथि आवश्यक अनुसन्धान हुन्छ, गर्छ र त्यहाँ नागरिकतामा कृत्य देखिएको प्रथम दृष्टिमै दृष्टिगोचर हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ उहाँले सञ्चार क्षेत्रको आवरणमा उहाँको काम के थियो भन्ने कुरो पनि अब प्रश्न उठेको छ। टाट पल्टिएको जमिनदार चौधरी जस्तो उहाँ मिडिया हाउस सञ्चालन गर्ने हो कि जनपक्षीय पत्रकारिता गर्ने हो भन्ने कुरो चाहिँ अजङ्ग प्रश्न बनेर तेर्सिएको छ। सोसियल मिडियालाई सखाप बनाउनु पर्छ भन्ने उहाँहरू नि होइन, तपाईँहरू जस्तो सोसियल मिडियालाई। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने कैलाश सिरैयाको हकमा अनुसन्धान हुन्छ। अब जहाँसम्म कैलाश सिरैयाको पक्षमा ढाल बनेर उभिएका, लामो नाक गरेका, रातो अनुहार गरेका, हाकार गर्ने ठुलो डाकोमा बोल्ने ऋषि धमला जो आफूलाई पानी अमला भन्दा चर्को सम्झिन्छन्, पत्रकार भनेकै ऋषि धमला, चिसो भनेकै कोका कोला भने जस्तै हाकार गर्दै ऋषि धमला किन पुगेको रोइलो गरेर। ए ऋषिजी, प्रिभियस इन्टरभ्यूमा पनि जनताले तपाईँलाई ओपन च्यालेन्ज गरिसकेका छन्, त्यही बाणी मैले व्यक्त गरेको थिएँ। तपाईँ कसरी पत्रकार हुनुभयो? तपाईँले सरासर पब्लिकलाई ढाँटिरहनु भएको छ भनेर पब्लिकले भनिरहेका छन्, किनभने तपाईँले भन्नुभएको छ नि
ऋषि धमला पत्रकार होइन तपाईँको विश्लेषणमा?
होइन, उहाँले समाजलाई भ्रमित गर्नुभएको छ। एक त कमर्स मात्रै पढाइ हुने पब्लिक युथ क्याम्पसबाट आर्ट्समा आइए गरेँ भन्नुभएको छ, जुन नितान्त सरासर फर्जी कुरा हो भनिरहेका छन्। र कतिपय धादिङ झ्याम्रुङ उहाँको जन्म ठाउँबाट मलाई म्यासेज आएको छ, उहाँको 8 कक्षाभन्दा बढीको सर्टिफिकेट भए देखाइदिनुहोस्। ज्ञानेन्द्र साईजीलाई पनि मान्छेले भनिरहेका छन्, दिल्लीराम खनालले एसएलसीमा +2 नेपालबाट छ भनेर देखाइदिनुहोस् भनेर ओपन च्यालेन्ज गरिरहेको अवस्था छ नि त। अनि अर्को कुरो म तपाईँलाई भन्छु, तिनै ऋषि धमला यो केस लिगल पनि हुनसक्छ। उहाँले पब्लिकली मैले आइए गरेको छु भन्नुभएको छ, उहाँले भोलि देखाउनु पर्ने हुन्छ। पब्लिकली बोलेको र त्यो विवरण पेस गरेका छ नि त उहाँले, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई अर्को के भनौँ भने ऋषि धमला तपाईँ कुनै समय तराई केन्द्रित आतङ्कवादी गतिविधि सञ्चालन गरेका खतरनाक समूहको इन्फर्मरको रूपमा अथवा उनीहरूको हतियार लजिस्टिक लुकाउने मान्छेको रूपमा कतिले त रकम कलमको पनि शङ्का गर्छन्। तपाईँलाई राज्यले पक्राउ गरेको होइन, कुन पहुँच र पावर प्रयोग गरेर तपाईँ छुट्नुभयो? अनि अर्को कुरो, यो देश चलाउन सकिँदैन भने भारतमा विलय गर्नुपर्छ भने सीके राउतदेखि दुर्गा प्रसाईका खतरनाक विचारहरूलाई तपाईँले आफ्नो टेलिभिजन मार्फत प्रसारण प्रकाशन गर्न मिल्छ? त्यो देशद्रोहको मुद्दा हो कि होइन? त्यसकारण तपाईँको मिडिया लाइसेन्स भोलि प्रेस काउन्सिलले खारेज गर्यो या तपाईँलाई अदालतमा पक्राउ पुर्जी जारी भयो भने पनि आश्चर्य हुने छैन।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ ऋषि धमलालाई पनि जेल हाल्ने सोच रहेछ नि त।
होइन, ऋषि धमला आफ्नै कर्म कुकर्मको कारण हिजो फ्याङ्लो झोला बोकेर आएका ऋषि धमलासँग आज करोडौँ करोडको बिजनेस इम्पायर कसरी खडा भयो? हिजो उनी त एउटा हकर हुन्, हुन त उनी साइकलको पत्रिका बेचे जस्तै अहिले पनि टेलिभिजनमा कराइरहेको देख्छु म हकरै जस्तो। र भ्रष्टाचार भन्न नजानेर भ्रष्टाचार भन्छन् उनी, होइन, गिरफ्तार भन्न नजानेर गिरफ्तार भनिरहेछन् उनले। उनका भाषाहरू हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्। अब एउटा द्वन्द्व निर्देशकलाई उनी बोलाउँछन्, फिल्मी द्वन्द्व निर्देशक बेचरा उनले कता कता परिबन्धमा परेर दुईवटा विवाह गरेछन्, अनि पत्नी बाहेक अरूसँग शारीरिक सम्बन्ध भोगी भयो भने यस्तो निर्लज्ज पत्रकारिताको नर्म्स भ्यालुजभन्दा बाहिर गैर कानुनी प्रश्न सोध्छन्। त्यति मात्रै होइन, अर्को चाहिँ बिहा हुँदैन पनि भनेर प्याच्च सोध्छन्। त्यो इन्टरभ्यू उनकै टेलिभिजनबाट प्रसारित हुन्छ। त्यति मात्रै होइन, मैले ऋषि धमलाजीलाई यति भन्छु कि तपाईँलाई म एउटा असाइनमेन्ट दिन चाहन्छु। क्यामेराहरू खडा हुन्, तपाईँ पत्रकार भन्नुहुन्छ नि, तपाईँको नाउँमा विगतमा प्रकाशित भएका आर्टिकलहरूको लेखक हामी हौँ भनेर मसँग कैयौँजनाले भनेका छन्। तपाईँ त्यसलाई खण्डन गर्नको निम्ति मेरो अगाडि बसेर कुनै पनि विषयमा नेपालको पत्रकारिता भन्ने टपिक तपाईँलाई दिन्छु, त्यहाँ तपाईँले एक प्याराग्राफ लेखेर देखाउनुहोस्, म
एक प्यारे
ओपन च्यालेन्ज ऋषि धमलालाई।
ओपन च्यालेन्ज। तर त्यो लेखेको शुद्ध हुनु पर्यो, भाषा शुद्ध हुनु पर्यो, लेख्न सक्नु पर्यो।
तपाईँको भनाइको अर्थ ऋषि धमला औँठा चाप हुन्, पढ्न लेख्न आउँदैन भन्ने हो?
मैले होइन, उनी कस्मेटिक मान्छे हुन्। र ऋषि धमलाको पनि मलाई गम्भीर लागेको विषय चाहिँ के भने उनी अस्वाभाविक रूपमा धनी भए, उनी विदेशी शक्ति केन्द्रको हातमा नाचेको आशंका गरिन्छ र उनले नेपाल टुक्राउनु पर्छ भन्ने दूषित इन्टरभ्यू प्रसारण गरेका छन्। विगतको ट्र्याक रेकर्ड हेर्दा पनि तराई केन्द्रित आतङ्कवादी हतियारधारी समूहसँग उनको लसपस देखिन्छ र एकजना पत्रकार त उनीसँगै जुगलबन्दी भएको पछि तनाव पनि भयो, अहिले हिरा जेलमा पनि छन्।
के नाम हो उहाँको?
होइन, किन नाम भन्नु, यो सस्तो केटाकेटी कुरा गर्नु हुँदैन। त्यसैले ऋषि धमलालाई म के भन्न चाहन्छु भने अब तपाईँका पनि छुरीफुरी दादागिरी सकिए। ऋषि धमलालाई प्राइम टिभीमा गएर जनता जान्न चाहन्छन् होइन, जनताले घेरा हाल्छन्। अब ऋषि धमला तपाईँको पनि छुरीफुरी अन्त्य हुने दिन आएको मैले देखिरहेको छु।
घेरा हाल्छन् जनताले प्राइम टेलिभिजनमा गएर।
हो, उहाँले कहिले पनि आफ्नो टेलिभिजनमा सुन्नु, देश जनता विकास समृद्धिको लागि डटेको कुनै पनि राम्रा मान्छेको इन्टरभ्यू उहाँले लिनुहुन्न। उहाँले लिएको इन्टरभ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ, त्यसको क्वालिटी, त्यसको स्तर, गुणस्तर चेक गर्न सक्नुहुन्छ। अब त्यो ए बर्बर आएको छ, जे पनि भनेको छ, तथ्य छैन, सूचना छैन। अब
रविलाई चाहिँ उहाँले के भन्नुहुन्छ खासमा?
होइन, रबि लामिछानेको पाडो खेलाइ किन गरेको उहाँले? होइन, रबि लामिछानेलाई सिद्धाउनु पर्छ भन्ने एक सूत्रीय मिसन रबि लामिछाने विरुद्ध मात्रै होइन, त्यो प्रहार भनेको लोकतन्त्रमाथिको पनि प्रहार हो। उहाँको आफ्नो ज्यानी दुश्मनी होला, खुनको प्यासा हुनु होला, त्यो बेग्लै कुरा हो। जसरी गगन थापाका मान्छेहरूले ल पार्लियामेन्टमा विदेशी एजेन्ट को देखाउनु पर्यो भनिरहेका छन्। अब 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको को छ? गगन थापा हो कि होइन? विकिलिक्सले त्यो प्रतिवेदन सार्वजनिक गरेको हो कि होइन? जुलियन असान्जले। सायद काङ्ग्रेसका मान्छे पनि गगन फसुन् भन्ने चाहन्छन् कि म सुन्दैछु। रबि लामिछाने मात्रै होइन, यो सरकारले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त गो अहेड, अगाडि बढ्नुहोस्, हामी छौँ भनेर भनिसक्नु भएको छ। कुनै पनि दिन यो देशको सबभन्दा धनाढ्य व्यक्तिमाथि एक्सन भयो, जस्तो विनोद चौधरीमाथि।
जस्तै के तपाईँ त नजिक हुनुहुन्छ केपी ओलीसँग होइन, केपी ओलीलाई चाहिँ ऋषि धमलाले के भन्नुहुन्छ?
होइन, अब उहाँ त सत्ताको चाकडी गर्नुहुन्छ, व्यक्तिको चाकडी गर्नुहुन्छ। अब उहाँको शैली के छ भने आफूभन्दा ठुला मान्छेसँग लम्पसार पर्ने, आफूभन्दा अलिकति तलको मान्छे हो भने हेप्ने।
पुरै सर, अलिकति रबि लामिछानेको बारेमा कुरा गरौँ जस्तो लाग्यो। जस्तो कि रबि लामिछाने सरकारमा आएसँगै त्यसमा केपी ओलीको पनि हात रहला, एमालेको पनि हात छ उनलाई गृहमन्त्री बनाउनमा। जब गृहमन्त्री बने उनले आफ्नो पदको दुरुपयोग गर्दै महान्यायाधिवक्ताको कार्यालयबाट आफूमाथि लागेका सबै किसिमका आरोपहरूबाट क्लिन चिट लिने काम गरे र म माथि कुनै पनि किसिमका आरोप छैन, विशेष गरी सहकारी प्रकरणमा मेरो नाम कहीँ कतै मुसिएको छैन भन्ने एउटा कागज बनाउन लगाए। त्यसको कारणले त्यो बनाउन लगाए भन्ने आरोप लाग्यो, मैले भन्ने भन्दा पनि यो आरोपहरू लागिराखेको थियो। पछिल्लो समय उनी त्यसमा दोषी हुन सक्छन् भन्ने आशयका साथ अब के भन्छ सर्वोच्च अदालतले रबि लामिछानेको विरुद्धमा रिट दर्ता गर्न आदेश दिएको छ। यो कोलाई कसरी गर्नुहुन्छ? रबि लामिछाने यदि दोषी छन् भने अब एमाले त्यसको जिम्मेवारी लिन्छ कि लिँदैन?
होइन, यस्तो होइन, रबि लामिछानेको विषय पनि अदालती म्याटर हो। अब उहाँको रिट निवेदन दर्ता गर्नु भनेर आदेश दिइसकेका छ श्रीमान ढुङ्गानाज्यूले। र तपाईँलाई भन्छु, रबि लामिछाने यदि तथ्य र प्रमाणको आधारमा दोषी प्रमाणित भयो भने उनलाई बचाउनुपर्छ भनेर हामीले भनेका छैनौँ। उनलाई कारवाही होस्, नेपालको प्रचलित ऐन नियम कानुन अनुसार उनलाई कारवाही हुनसक्छ, हुन्छ नै।
हजुर,
अब रबि लामिछाने यदि निर्दोष छन् भने उनले क्लिन चिट पाउँछन्, यो ठुलो कुरै भएन। अब तपाईँलाई मैले एकदमै खरो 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 खास कुरा के भन्न चाहन्छु भने, पोइन्ट टु बी नोटेड, महत्त्वपूर्ण कुरा, सुन्नै पर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, तथ्यको कुरा, विश्लेषणको कुरा, आवेगमा होइन विवेकमा मैले के भन्छु भने रबि लामिछानेले अहिले अरिङ्गालको गोलामा ढुङ्गा हानेको चर्चा छ। किनभने उनले गगन थापा, काङ्ग्रेस, कैलाश सिरैया सबैलाई प्रहार गरेको मान्छेले विश्वास गरेका छन्। यद्यपि नेपालका यी सम्पादकहरू के भएका, हिजोसम्म श्रमजीवी पत्रकारको मुद्दामा उनीहरू कहीँ पनि बोलेनन्। त्यही रबि लामिछानेलाई पनि न्युज 24बाट गिरफ्तार गर्दा प्रेस स्वतन्त्रतामाथि खेलवाड भयो, हनन भयो भनेर कोही बोले। आज एउटा घोप्टो जुङ्गा गरेको, अँध्यारो अनुहार गरेको भनिन्छ। विदेशी दूतावासबाट कम्तीमा मासिक 20 लाख रुपियाँ ल्याएर मिडिया सञ्चालन गर्ने एउटा बुढो उमेरको मान्छे समेत हाहाकार गर्दै कैलाश सिरैयाको बचाउमा लागेको मैले देखेँ। यहाँ त कैलाश सिरैयाका रक्तबीज जस्ता एकै दिन 30वटा पत्रिका र 30वटा अनलाइन मिडियाहरू कान्तिपुर भए।
जस्तो कि रवि लामिछानेकै कुरामा, हजुर,
सुन्दा पढ्नु पढ्नु होइन, मैले मेटाफोरिक कुरा गरेँ, सुन्दा आश्चर्य लाग्यो है तपाईँलाई। 30वटा पत्रिका एकै दिन कान्तिपुर भए, 30वटा न्युज पोर्टल पनि कान्तिपुर भए र कम्तीमा 60जना पत्रकार एकै दिन कैलाश सिरैया भए। कसरी थाहा छ? एउटै सम्पादकीय लेखे, एउटै कुरा लेखे र उनीहरू सबै कान्तिपुर भए। कतै यी सबै कैलाश सिरैयाका भेरिएन्ट त होइनन्, तिनकै भर्जन त होइनन् भन्ने पनि देखियो। तपाईँको प्रश्न सुनौँ।
जस्तो कि रबि लामिछानेमाथि पनि त अब एमाले नै बडो बलजबर्दीका साथ उनलाई गृहमन्त्री बनाएको, अहिले उनी गृहमन्त्री बनेपछि उनको पदको दुरुपयोग भयो भन्ने आशंका जुन थियो, सर्वोच्च अदालतको जुन आदेश छ यो उहाँमाथिको रिट निवेदन दर्ता गर्नु होइन, रबि लामिछाने मात्र होइन, उनले त कोही न्यायाधिवक्ता प्रधान न्यायाधिवक्ताको पनि जागिर धरापमा पार्नुभयो भन्ने आरोप लाग्यो अब यति बेला। यसमा चाहिँ अब एमाले जिम्मेवारी लिन्छ कि लिन्न सर? तपाईँ पनि पहिले रबि लामिछानेको खुङ्खार विरोधी हो, अहिले समर्थन गरिराख्नु भएको छ, एमाले र हजुरले पनि यसको समर्थन लिनुहुन्छ कि लिनुहुन्न सर?
होइन, म विरोधी होइन, मैले तथ्य राखेको हुँ। मैले त्यतिखेर दुधको दुध पानीको पानी छुट्याएर तथ्य राखेको हुँ। अब तपाईँलाई भनौँ, मेरा प्रिय मित्र हुनुहुन्छ, कुनै पुरानो जमानाको साथी दिनमणि पोखरेलजी, जो महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँलाई समेत विपक्षी बनाएर एउटा रिट निवेदन दर्ता हुँदैछ। याद गर्नुहोला, सहकारी ठगी प्लस पासपोर्ट दुरुपयोगको विषय, पदको दुरुपयोगको भन्ने।
पदको दुरुपयोग गर्नुभयो को भन्ने त प्रमाणित भएको होइन।
तर एउटा कुरा सुन्नु न, अदालती म्याटरमा हामीले टाङ किन अडाउने? मैले अघि नै तपाईँलाई भनिदिएको छु, रबि लामिछाने मात्रै होइन, हर कसैले होइन, हर कसैले गल्ती गर्छ भने
अनि तपाईँ त स्वतन्त्र विश्लेषक हो नि त, स्पष्ट वक्ता हो। यसमा रबि लामिछानेले आफ्नो पद, पहुँच र पावरको दुरुपयोग गरेको पनि प्रमाणित हुन्छ कि हुन्न तपाईँले भन्नुहोस्?
प्रमाणित त अदालतले गर्ने कुरा हो। म को हुँ? म प्रमाणित गर्ने ठेका लिएर बसेको छु यहाँ? मैले त तथ्य राख्ने हो। वकिलले प्रमाण लिएर हुन्छ, प्रमाणित गर्ने काम
त्यो प्रमाणित हुनभन्दा अगाडि कैलाश सिरोहीलाई त दोषी साबित गरियो त, हजुरहरूले पनि गर्नुभयो।
होइन, प्रिअकुपाइड मान्ने होइन। त्यो त कैलाश सिरोहीको त अनुसन्धान हुँदैछ त, प्रमाणित कहाँ भएको छ त? अनुसन्धानमा यो यो तथ्यहरू आए भनेर प्रमाणहरू देखाएको। प्रमाणित हुनु र प्रमाण देखाउनु फरक हो। म वकिल होइन, कहिले तथ्य देखाउन सक्छु मैले, कहिले प्रमाण देखाउन सक्छु, तर प्रायः तथ्यमा कुरा गर्छु। तथ्यद्वारा सत्यतर्फ जाने फ्याक्ट फाइन्डिङ विधि।
तर रबि मर्न तयार छन्, नझुक्ने होइन, टिकापुरको फाइल खोल्दैछन् भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ?
टिकापुरको जग्गा काण्ड, टेरामेक्स, एनसेल सबै घोटालाको फाइल खोल्नुपर्छ। अपराधीहरू चाहे आकाश पताल दुई पताल जताततै भए पनि कडाभन्दा कडा कारबाही हुनुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। भ्रष्टाचारी, अपराधी, दुराचारी, राष्ट्रघाती यी सबलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म अब एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने रबि लामिछानेले आफ्नो पद मात्रै होइन, जिउ ज्यानलाई नै धरापमा पारेर यतिखेर अगाडि बढेको अवस्था छ। उनले जोखिम लिएका छन्, भगवान्ले कृपा गरून्। तर एउटा कुरा ख्याल गर्नुहोस्, या त रबि लामिछानेले यो लडाइँ जित्नेछन्, होइन उनी डुबे भने पनि एउटा कुरा त पक्का छ कि उनी डुब्दै गर्दा त्यो डुङ्गामा सवार भएको व्यक्ति, चाहे त्यो कैलाश सिरैया होस्, चाहे गगन थापा होस्, चाहे शेरबहादुर होस्, चाहे विनोद चौधरी होस्, चाहे जोसुकै होस्, चाहे आरजु म्याडम होस्, जसलाई जो जो सवार छन् सबको डुङ्गा डुबाएर मात्रै आफू डुब्छन्। धन्यवाद।